हेलो, हाई, नमस्ते अनि जय मसीह। सर्वप्रथम स्वागत गर्न चाहन्छु सम्पूर्ण सिटी पार्क रेडियो 103.7 मेगाहर्जबाट प्रसारण हुँदै आइरहेको Bhutanese Voice of Launceston radio प्रोग्रामको पर्खाइमा बस्नुभएका रेडियो पारखी श्रोताहरूलाई। एक हप्तापछि फेरि पनि बुधबार आएको छ अनि अहिले तपाईहरू सुन्दै हुनुहुन्छ सिटी पार्क रेडियो 103.7 मेगाहर्ज मार्फत प्रसारित भुटनिस भोइस अफ लन्चेस्टन। यदि तपाईहरू कसैले आज मात्र यो रेडियो सुन्दै हुनुहुन्छ भने यो हो कार्यक्रम Bhutanese Community of Tasmania North इन्कर्पोरेटले हरेक बुधबार बेलुकी 7 बजेदेखि 8 बजेसम्म यसरी नै प्रसारण गर्दै आइरहेको छ। र यो कार्यक्रम सिटी पार्क एफएम 103.7 मेगाहर्जबाट लन्चेस्टनभरि www.cityparkradio.comबाट संसारभरि अनि यो रेडियोको फेसबुक भुटनिस भोइस अफ लन्चेस्टनबाट पनि संसारभरि नै सुन्न सक्नुहुनेछ। अनि सधैँ चाहिँ यो कार्यक्रमबाट प्रसारण हुँदै आइरहेको सबै सेगमेन्टहरूलाई प्रसारण गर्ने जमर्को गरेका छौँ र यो रेडियो छोडेर टाढा कतै नगइदिनु होला, किनभने जसरी हामीले सधैँ चाहिँ यो कार्यक्रममा जतिवटा सेगमेन्टहरू प्रसारण गर्दै आइरहेको थियौँ ती सबैलाई समेट्ने प्रयास गरेका छौँ र तपाईहरूले रेडियो भने सुन्न नभुल्नुहोला। र सदाको चाहिँ आज पनि तपाईहरूको साथमा छु म पदम। आउनु श्रोताहरू, यहाँहरूलाई स्वागत गर्नको साथसाथै एउटा सुमधुर नेपाली साङ्गीतिक कोसेलीले यहाँहरूलाई मनोरञ्जन गराउन चाहन्छु। डर नमान्नु नवीन के भट्टराईको आवाजमा रहेको यो साङ्गीतिक कोसेली तपाईहरूको लागि स्वीकार्नुहोस्।
उज्यालो दिन दियो आफै सकिनु पर्छ। डर नमान्नु, एउटा सानो आँधी चलेको न हो, एउटा सानो आँधी चलेको न हो। पिर नमान्नु, एउटा सानो मुटु जलेको न हो, एउटा सानो मुटु जलेको न हो।
Hello.
हे कल्पना, के गर्दैछौ?
Hey, nothing much, के गर्नु? उफ, क्या बोरिङ भयो यार।
रेडियो छैन घरमा?
यार, रेडियो त छ नि, तर के गर्नु, नेपाली प्रोग्राम आउने होइन।
वा, तिमीलाई थाहा छैन, भुटनिस कम्युनिटीले स्टार्ट गरेको प्रोग्राम हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सिर्फ सिटी पार्क रेडियोमा आउँछ नि।
के रियली लिसा? तैँले किन नभनेको त? ओ my God, 7 बज्न लागेछ नि। So bye bye, I'll turn the radio, bye.
Okay, bye. अनि एउटा कुरा, तपाईँहरू पनि हरेक बुधबारको बेलुकी 7 बजीदेखि 8 बजीसम्म City Park FM 103.7 megahertz Voice of Launceston सुन्नलाई नभुल्नुहोला।
Segment on the spot. आदरणीय श्रोता साथी, यहाँहरूले थाहा पाइसक्नु भएको छ हामी हाम्रो कार्यक्रम अन्तर्गत अन the spot सेगमेन्टभित्र पसिसकेका छौँ भनेर, किनभने अन the spot सेगमेन्टको एड बजिसकेको छ र यहाँहरूले थाहा पाउनुहुनेछ आजको अन the spot सेगमेन्टभित्र को हुनुहुन्छ। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो लालबहादुर विश्वकर्मा।
यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो Bhutanese Community of Tasmania North इन्कर्पोरेटले सञ्चालन गर्दै आइरहेको यो City Park Radio 103.7 megahertz मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्चेस्टनमा।
धन्यवाद।
यहाँसँग आज फेरि पनि भेट भएको छ हाम्रो यो Bhutanese Voice of Launceston City Park Radio 103.7 मेगाहर्समा। र आज यहाँबाट हामीले के अपेक्षा गर्न सक्छौँ, यहाँले के दिनुहुन्छ हाम्रो यो अन the spot सेगमेन्टको लागि?
अब अरू त मैले के दिन सक्छु र, अब मैले भनेको थिएँ गाउन बजाउन सिकिरहेको छु, अब त्यही।
यहाँले आज बाँसुरी बजाएर सुनाउँदै हुनुहुन्छ।
हजुर।
आउनु श्रोताहरू, आज हाम्रो लालबहादुरजी हुनुहुन्छ हाम्रो अन the स्पोटमा र उहाँले चाहिँ हाम्रो अन the स्पोटको लागि बाँसुरी बजाइदिँदै हुनुहुन्छ। उहाँ आउनुहोस्, सुन्नुहोस् उहाँको बाँसुरी।
धन्यवाद।
यो Bhutanese Community of Tasmania North इन्कर्पोरेटले सञ्चालन गर्दै आइरहेको City Park Radio 103.7 megahertz मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्चेस्टनमा हामीले यो कार्यक्रम मार्फत चाहिँ हामीले फेसबुकमा हाम्रो Bhutanese Community of Tasmania North इन्कर्पोरेटको वेबसाइटमा पनि हाल्छौँ हामीले रेडियो कार्यक्रमलाई। र यदि तपाईँको कोही आफ्ना आफन्तहरू कतै विदेशमा अथवा अमेरिका, क्यानाडा कतै हुनुहुन्छ भनेदेखि छोटकरीमा केही भन्न चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ।
अब यहाँ भनेको अब हामीहरू दुई दाजुभाइ छौँ, साइलो र कान्छो। म परेँ कान्छो। जेठा दाजु भनेको अब अमेरिकामा छ, बलबहादुर हो दाजुको नाम। माइली बहिनी क्यानाडामा छ, अमृता हो। अब सबैले सुनेर अब दाजुकोले यस्तो गरेछ, अझैसम्म बिर्सेको रहेन रहेछ मुरली बाँसुरी बजाउनु भनेर चाहिँ उनीहरूले सम्झिउन्। भुटानमा आर्मीमा काजीमान छ, काजीमान माइलो हो। अब नेपालमा जेठी बहिनी छ देवी माया, सबैले सुनुन्। उहाँहरू दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई सम्झिन चाहन्छु म। जहाँ जहाँ भए तापनि यो रेडियो सुनेर चाहिँ उनीहरूले राम्रोसँगले चाहिँ सञ्चितसँगले चाहिँ बस्नु।
यहाँले फेरि पनि एउटा कुनै छोटो एउटा लोकगीत हुन्छ कि तपाईँलाई कस्तो सजिलो हुन्छ, कुन गीत तपाईँलाई आउँछ, एउटा छोटो बजाएर सुनाइदिनुहोस् न। फेरि हाम्रो यो सम्पूर्ण सिटी पार्क रेडियो 103.7 मेगाहर्ज मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्सेस्टन सुनेर बसिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई।
हजुर, म अब बजाउँछु, अब कस्तो बज्दो रहेछ, अब यही बाँसुरी जान्दछ। धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आउनुहोस् आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो लालबहादुर विश्वकर्मा र उहाँले हाम्रो यो आजको अन the spot सेगमेन्टलाई बाँसुरी बजाएर चाहिँ एकदमै ठुलो सहयोग गर्नुभएको छ हाम्रो यो सिटी पार्क रेडियो 103.7 मेगाहर्ज मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्सेस्टनको लागि। र यहाँलाई एकदमै हाम्रो community Bhutanese Community of Tasmania North Incorporate साथै यो भुटनिस भोइस अफ लन्सेस्टन एकदमै धन्यवाद अर्पण गर्न चाहन्छ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज दुईवटा बाँसुरीको छोटो छोटो धुन बजाएर सुनाइदिनु भयो र त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद।
आउनु श्रोताहरू, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु सिटी पार्क रेडियो 103.7 मेगाहर्ज मार्फत सञ्चालित भुटनिस भोइस अफ लन्सेस्टनमा। र यहाँहरूलाई फेरि पनि एउटा साङ्गीतिक कोसेलीले मनोरञ्जन गराउने समय भएको छ र राजपाल राईको आवाजमा रहेको बाटो हिँड्ने बटुवा स्वीकार्नुहोस् तपाईँहरूको लागि।
बाटो हिँड्ने बटुवाको बाटै प्यारो साथी, सम्हाल्नु छ दुःख पीर राख्दै शिरमाथि। बाटो हिँड्ने बटुवा हुँ म हुँ बटुवा, हजुर म हुँ बटुवा। बाटो हिँड्ने तिर्खा थाती राखी निन्द्रा ढुङ्गामाथि। ओ भोक तिर्खा थाती राखी निन्द्रा ढुङ्गामाथि। बिहानीको शीतको थोपा पर्छ आँखैमाथि। कहिले हिँडे तिरैतिर, कहिले तारे भिर, सुख छैन बटुवालाई न त कुनै पिर। बाटो हिँड्ने बटुवा हुँ म हुँ बटुवा, हजुर म हुँ बटुवा, बाटो हिँड्ने बटुवाको। पाइला पाइला भाग्य टेक्छु, मिठो सपना देख्छु। हो पाइला पाइला भाग्य टेक्छु, मिठो सपना देख्छु। थोपा थोपा पसिनाले आफ्नै कथा लेख्छु। कहिले चढे उकाली शिखर टेक्ने दाउमा, पाइला अल्झी पुग्ने हो कि स्वर्ग पारी गाउँमा। बाटो हिँड्ने बटुवा हुँ म हुँ बटुवा, हजुर म हुँ बटुवा, बाटो हिँड्ने बटुवाको बाटै प्यारो साथी, सम्हाल्नु छ दुःख पीर राख्दै शिरमाथि। बाटो हिँड्ने बटुवा हुँ म हुँ बटुवा, हजुर म हुँ बटुवा, बाटो हिँड्ने बटुवाको।
अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ Bhutanese Voice of Launceston on City Park FM 103.7 megahertz। हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सुन्न नभुल्नुहोला।
सेगमेन्ट साहित्य सिर्जना।
आदरणीय श्रोताहरू, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो सिटीपार्क रेडियो 103.7 मेगाहर्ज भुटनिज भोइस अफ लन्चेस्टनमा। र हामी यो हाम्रो कार्यक्रमको सेगमेन्ट अनुसार साहित्य सृजनाभित्र पसिसकेका छौँ र मैले दुईवटा साहित्य सृजनाहरू लिएको छु यो bhutaneseliterature.com बाट। र यसमा के पनि लेखिएको छ भने भुटानी साहित्यको साझा मञ्च पनि भनेर लेखिएको छ। र यसमा गजल छ कि हाम्रो धर्मेन्द्र तिमल्सेना क्षितिज आइडाहो अमेरिका भनेर लेखिएको छ यो गजलको माथिल्लो भागमा। र उहाँको गजल यसरी अगाडि बढ्छ।
जाऊ तिमी अर्कैसँग भोभो छेक्दिन म, जाऊ तिमी अर्कैसँग भोभो छेक्दिन म, हाम्रो प्रेमको तितो कथा भोभो लेख्दिन म। हाँस्दै खेल्दै रमाउँदै अर्कैसँग बस्नु तिमी, हाँस्दै खेल्दै रमाउँदै अर्कैसँग बस्नु तिमी, हामीले भेट्ने चौतारीमा भोभो टेक्दिन म, हाम्रो प्रेमको तितो कथा भोभो लेख्दिन म। मैले दिएको फोटो तिमीले जलाएर फ्याँके पनि, मैले दिएको फोटो तिमीले जलाएर फ्याँके पनि, राखेको छु तिम्रो फोटो भोभो फ्याँक्दिन म, हाम्रो प्रेमको तितो कथा भोभो लेख्दिन म। मेरो मुटु जलाउँदा तिम्रो पनि त्यसै गरी, मेरो मुटु जलाउँदा तिम्रो पनि त्यसै गरी, जलोस् मुटु भन्दै घाममा भोभो हिँड्दिन म, हाम्रो प्रेमको तितो कथा भोभो लेख्दिन म। गरिब भनी खिसी गर्दै तिमीले मलाई हेपे पनि, गरिब भनी खिसी गर्दै तिमीले मलाई हेपे पनि, अझ धनी बन्नु तिमी भोभो हेप्दिन म, हाम्रो प्रेमको तितो कथा भोभो लेख्दिन म, हामीले भेट्ने चौतारीमा भोभो टेक्दिन म। एकदमै साह्रै साह्रै राम्रो गजल लेख्नु भएको रहेछ हाम्रो धर्मेन्द्र तिमल्सिनाजीले। र जे भए पनि उहाँहरूले हामीलाई यस्तो खालको वेबसाइटहरू खोलेर यस्तो गजलहरू, यस्तो सृजनाहरू राखिदिनुहुन्छ र हामीले हाम्रो रेडियो प्रोग्राममा मजाले प्रसारण गर्न पाउँछौँ। र थाहा छैन यो लिगल्ली रूपमा पाइन्छ कि पाइँदैन, तर पनि मैले यो साहित्य सृजनाहरू अरूतिरबाट उपलब्ध नभएको कारणले गर्दाखेरि मैले यो bhutaneseliterature.com बाट मैले यो गजललाई साभार गरेर वाचन गरेको छु हाम्रो रेडियोमा। र मलाई लाग्छ पक्कै पनि गलत हुँदैन होला। र यदि यो गजल यहाँ वाचन गरे बापत अनर्थ हुँदो रहेछ भने भोलिको दिनहरूमा यस्ता कुराहरूलाई सम्हालेर सुधार्ने प्रयासहरू मबाट हुनेछ र मलाई लाग्छ उहाँहरू खुसी नै हुनुहुन्छ होला। र एकपटक फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु यो गजलको लागि। र उहाँ हुनुहुन्थ्यो धर्मेन्द्र तिमल्सिना क्षितिज। आउनुहोस् श्रोताहरू, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु सिटी पार्क रेडियो 103.7 मेगाहर्जमा। र जतिजना अहिले यो City Park Radio 103.7 megahertz Bhutanese Voice of Launceston सुनेर बसिराख्नु भएको छ, उहाँहरूलाई एउटा गीत सुनाएर मनोरञ्जन गराउने समय भएको छ। र आउनुहोस् अहिलेको लागि एउटा साङ्गीतिक कोसेली तपाईँहरूको लागि।
मैले हर्दा तिमी नै जित्छौ भने, मैले हर्दा तिमी नै जित्छौ भने, तिम्रो लागि म हार्न तयार छु। यो नाता
आदरणीय श्रोताहरू, यहाँहरूले पक्कै पनि रमाइलो मान्नुभयो होला जुन अन्जु पन्तको आवाजमा रहेको गीत सुनेर खुसी हुनुभयो भन्ने आशा राखेको छु मैले। City Park Radio 103.7 megahertz Bhutanese Voice of लन्चेस्टनको साहित्य सृजना अन्तर्गत मैले यो bhutaneseliterature.comबाट अघि पनि एउटा गजल वाचन गरेँ र फेरि पनि म अर्को गजल वाचन गर्न गइरहेको छु र यो गजल लेख्नु भएको छ डम्बर घिमिरे अस्ट्रेलिया भनेर लेख्नु भएको छ र मैले यो bhutaneseliterature.comबाट साबर गरेर यो City Park Radio 103.7 megahertz Bhutanese Voice of लन्चेस्टनबाट प्रसारण गर्न गइरहेको छु। र यो bhutaneseliterature.comबाट साबर गरेको यो गजल म वाचन गर्न गइरहेको छु, जुन चाहिँ डम्बर घिमिरेले लेख्नु भएको छ र उहाँको गजल यसरी अगाडि बढ्छ। आँसु बगाई रुन्छु भनी सोचिन मैले, आँसु बगाई रुन्छु भनी सोचिन मैले, पागल सरी म हुन्छु भनी सोचिन मैले। पल्टाउँदै चलाउँदै बिस्कुन सरी सुकायौ, पल्टाउँदै चलाउँदै बिस्कुन सरी सुकायौ, सडेर आज कुन्छु भनी सोचिन मैले, पागल सरी म हुन्छु भनी सोचिन मैले। फिरेर जानलाई पुगेर बिचमा, फिरेर जानलाई पुगेर बिचमा, बाटो दोबाटो थुन्छु भनी सोचिन मैले, पागल सरी म हुन्छु भनी सोचिन मैले। थाहा थियो मलाई कोही आउँदैछ भन्ने, थाहा थियो मलाई कोही आउँदैछ भन्ने, खबर नमिठो सुन्छु भनी सोचिन मैले, पागल सरी म हुन्छु भनी सोचिन मैले। वियोगले लागेको चोट मनभरि, वियोगले लागेको चोट मनभरि, आँसुले नै धुन्छु भनी सोचिन मैले, पागल सरी म हुन्छु भनी सोचिन मैले, सडेर आज कुन्छु भनी सोचिन मैले। एकदमै राम्रो गजल लेख्नु भएको रहेछ उहाँले र डम्बर घिमिरेज्यूलाई एकदमै हृदयभित्रदेखि नै धन्यवाद दिन चाहन्छु र दुवै गजल लेख्नुहुने गजल लेखकहरूलाई चाहिँ एकदमै हृदयभित्रदेखि नै हाम्रो Bhutanese Community of Tasmania North Incorporate साथै Bhutanese Voice of Launceston City Park Radio 103.7 megahertz पनि आभार व्यक्त गर्दछ। आदरणीय श्रोताहरू, आजको यो जुन हाम्रो City Park Radio 103.7 megahertz Bhutanese Voice of लन्चेस्टनको आजको एपिसोडमा मैले दुईटा गजलहरू उठाएको छु र जानी नजानी यसलाई मैले वाचन गर्ने प्रयासहरू गरेँ र मलाई लाग्छ यसरी नै मेरो गजल वाचन गर्ने बानीहरू अगाडि बढ्छ होला भन्ने आशा राखेको छु र पक्कै पनि हजुरहरूले पनि यो गजल वाचन गरेको मन पराइदिनुहुन्छ होला भन्ने पनि आशा राखेको छु। र आजको जुन हाम्रो एपिसोडको साहित्य सृजना सेगमेन्टमा मैले यो दुईटा गजलहरू राखेँ। आजको लागि त्यति नै दुईटा गजल मात्रै वाचन गर्न सकेको छु आजको लागि र आगामी दिनहरूमा यसरी नै गजलहरू उपलब्ध भएछ भने फेरि पनि म तपाईँहरू समक्ष गजलहरू उपलब्ध गराउने अथवा वाचनहरू गर्ने प्रयासहरू गर्नेछु मबाट। र एकदमै रमाइलो खालको गजलहरू सुन्दाखेरि आनन्द पनि आउँदो रहेछ र हजुरहरूले पनि मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै अहिले फेरि पनि समय भएको छ एउटा साङ्गीतिक कोसेलीको। आउनुहोस्, तपाईँहरूको लागि एउटा साङ्गीतिक कोसेली पस्किन गइरहेको छु शिव परियारको आवाजमा बोलाएको दुनियाँ यो। आउनुहोस्, स्वीकार्नुहोस् तपाईँहरूको लागि।
नापी बेच्छन् माया। बौलाएको दुनियाँ यो जोखी नापी बेच्छन् माया। दल दल फसाएर मजा लुट्ने साधन माया। बौलाएको दुनियाँ यो। भमराले चुसी जुठो पवित्र रे रङ्गीन फुल यहाँ। भमराले चुसी जुठो पवित्र रे रङ्गीन फुल यहाँ। चुडी मारी प्रसाद हुने जमराको के भुल यहाँ। झुटको खेती बेमानीको डालाभरि फलै फल। झुटको खेती बेमानीको डालाभरि फलै फल। साँचो अनि चोखो मनको छटपटीको कारण माया। बौलाएको दुनियाँ यो। रमिते हुल गरिब मर्दा श्रद्धाञ्जली धनी मर्दा। रमिते हुल गरिब मर्दा श्रद्धाञ्जली धनी मर्दा। घुँडा घस्छन् विद्वान पनि धनको अघि अघि पर्दा। धनले जे नि गरे हुने पैसा भयो गङ्गाजल। धनले जे नि गरे हुने पैसा भयो गङ्गाजल। इमान्दार र सोझालाई बन्छ मृत्युवरण माया। बौलाएको दुनियाँ यो जोखी नापी बेच्छन् माया। बौलाएको दुनियाँ यो जोखी नापी बेच्छन् माया। दल दल फसाएर मजा लुट्ने साधन माया। बौलाएको दुनियाँ यो।
अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ Bhutanese Voice of Launceston on City Park FM 103.7 megahertz। हरेक बुधबार बेलुकी 7 बजीदेखि 8 बजीसम्म सुन्न नभुल्नुहोला।
Right now you are listening City Park Radio 103.7 MHz, Bhutanese Voice of Launceston.
आदरणीय श्रोताहरू, यहाँहरूले भर्खर रेडियो खोल्नु भएको छ भने यो हो Siripak radio 103.7 megahertz Bhutanese voice of Launceston. आदरणीय श्रोता, म यहाँहरूलाई अर्को साङ्गीतिक सौगात पस्किने जमर्को गरिरहेको छु। अबको पालीमा यो साङ्गीतिक सौगात रहेको छ चलचित्र बाटोमुनिको फुलबाट। स्वीकार्नुहोस् अहिलेको लागि। त्यसपछि सेगमेन्ट लोकल न्युज लिएर तपाईहरूको माझमा उपस्थित हुने नै छु म।
तिमीलाई कुनै पल नभेटौँ म, यो मन डराउँछ, यो मन डराउँछ।
तिमीलाई कुनै पल नदेखौँ म, आँखा रसाउँछ, आँखा रसाउँछ।
तिमीलाई कुनै पल नभेटौँ म, यो मन डराउँछ, यो मन डराउँछ।
तिमीलाई कुनै पल नदेखौँ म, आँखा रसाउँछ, यो आँखा रसाउँछ। कुनै बाधा अडचन नआओस्, म तिम्रो साथ नहुँदा।
कुनै हुरी आधी नहोस्, म तिम्रो साथ नहुँदा।
कुनै बाधा अडचन नआओस्, म तिम्रो साथ नहुँदा।
कुनै हुरी आधी नहोस्, म तिम्रो साथ नहुँदा।
तिमीलाई कुनै पल नसोचु म, ओठ बरबराउँछ, ओठ बरबराउँछ।
तिमीलाई कुनै पल नभेटौँ म, यो मन डराउँछ, यो मन डराउँछ। तिम्रो त्यो केशको छहारीमा दिन बिताउन पाऊँ,
तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊँ।
केशको छहारीमा दिन बिताउन पाऊँ।
तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊँ।
ला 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 ला। तिमीलाई कुनै पल नभेटौँ म, यो मन डराउँछ, यो मन डराउँछ।
तिमीलाई कुनै पल नदेखौँ म, आँखा रसाउँछ, आँखा रसाउँछ।
यो मन डराउँछ, यो मन डराउँछ।
आँखा रसाउँछ, यो आँखा रसाउँछ।
Local news.
आजको लोकल न्युजमा एउटा सानो स्थानीय समाचार उपलब्ध गराउनु भएको छ Bhutanese Community of Tasmania North इन्कर्पोरेटको secretary Shiva आचार्यज्यूले। दक्षिण अस्ट्रेलिया स्थित एडिलेड सहरमा जिल्ला स्तरीय भकुण्डो प्रतियोगिता हुने भएको छ। यो जुलाई 3 तारिक हुन गइरहेको जिल्ला स्तरीय भकुण्डो अर्थात् सक्का प्रतियोगितामा Melbourne, Sydney, Brisbane, Albury, Hobart, Launceston र स्वयं एडिलेडले पनि भाग लिने सुन्नमा आएको छ। जिल्ला स्तरीय प्रतियोगितामा भुटानीहरूले मात्र भाग लिने जनाइएको छ। लन्सेस्टनवासी भुटानी खेलाडीले अग्रिम तयारी गरिरहेका र खेललाई मजबुत बनाउन भन्दै लन्सेस्टनमा रहेका दुईवटा समाज Bhutanese Community of Tasmania North Incorporate र भुटनिस किराँत बुद्धिस्ट एसोसिएसन ताजमानियाले मिलेर एउटा टिम बनाएको छ। बीसीटीएनबाट 7 जना र बीकेब्याटबाट 8 जना गरी जम्मा 15 जना खेलाडी छनौट गरेको छ। त्यसै गरेर बीकेब्याटबाट कोच र बीसीटीएनबाट म्यानेजर छनौट गर्ने भएको छन्। कोच र म्यानेजर को को बनाउने भन्ने विषयमा छलफल गर्नुपर्ने बताएका छन्। आदरणीय श्रोताहरू, यो थियो लोकल न्युज र यसलाई उपलब्ध गराउनु भएको थियो secretary Shiva Acharya, Bhutanese Community of Tasmania North इन्कर्पोरेटबाट। आदरणीय प्यारा रेडियो श्रोता साथी, तपाईहरूलाई छोडेर जाने विचार त थिएन, तर के गर्नु, समय भनेको हामी भन्दा धेरै बलवान हुँदो रहेछ। त्यसै कारण तपाईहरूलाई छोडेर जाने बेला हुन लागिसकेको छ यो स्टुडियोबाट। तर पनि केही छैन, अर्को साता भेट हुने नै छ तपाई हाम्रो। तपाईहरूलाई छोडेर जानुभन्दा अगाडि आजको यो City Park Radio 103.7 megahertz Bhutanese Voice of लन्चेस्टनलाई सहयोग पुर्याइदिनुहुने सहयोगी बाँसुरीको धुन युट्युबमा उपलब्ध गराइदिनुहुने विनोद कटुवालज्यूलाई, त्यस्तै अन the स्पोटमा बाँसुरी बजाइदिनुहुने लालबहादुर विश्वकर्माज्यूलाई, त्यसै गरी साहित्य सृजनाको लागि धर्मेन्द्र तिमल्सिनाज्यूलाई र डम्बर घिमिरेज्यूलाई अनि लोकल न्युज उपलब्ध गराउने शिव आचार्यज्यूलाई मुरी मुरी धन्यवाद दिँदै एउटा साङ्गीतिक कोसेली कार्यक्रमको अन्त्यमा छोडेर बिदा हुन चाहन्छु। Have a wonderful week. Bye bye.
सुन्दरताको वर्णन गरे जस्तो छ।
हेर बतासले सुसिल्दै केही भने जस्तो छ।
तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ।
हेर बतासले सुसिल्दै केही भने जस्तो छ।
तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ।
त्यो तिम्रो हेराइमा माया मिसिएको छ। त्यो तिम्रो हेराइमा माया मिसिएको छ। चोखो छ, निश्चल छ, चोखो छ, निश्चल छ, प्रीत भरिएको छ।
माया हो माया, माया हो माया, बर पिपलको जोडी जस्तै छ हाम्रो माया, माया हो माया। ती नजर झुकाएर तिमी लजाउँदा, मुस्कुराउँदै तिमीले प्रीत बर्साउँदा। ती नजर झुकाएर तिमी लजाउँदा, मुस्कुराउँदै तिमीले प्रीत बर्साउँदा।
म पागल झनै भनौँ के भनौँ, म पागल झनै भनौँ के भनौँ, हर जन्ममा जन्ममा म तिम्रै बनौँ।
माया हो माया, माया हो माया।
अनमोल छ यो माया जोगाएर राखौँ, नदेखोस् कसैले हृदयमा साँचौँ। अनमोल छ यो माया जोगाएर राखौँ, नदेखोस् कसैले हृदयमा साँचौँ।
अनि उडौँ हामी आकाशलाई चुम्न, अनि उडौँ हामी आकाशलाई चुम्न, चोखो मायामा मायामा संसार भुल्न। माया हो माया।
हेर बतासले सुसिल्दै केही भने जस्तो छ।
तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ।
हेर बतासले सुसिल्दै केही भने जस्तो छ।
तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ।